यस अहिले चाहिँ हामी यहाँबाट चाहिँ निस्किन लाग्यो। अब आज चाहिँ हिजो बेलुका यति गाह्रो दुःख पनि पाइयो राम्रै। आहा, घाम लागेपछि त फेरि छुट्टै मजा आउँदो रहेछ कि।
बहिनी
ल लाग्यो है, ल ल ल। गाह्रो, कस्तो बाटो कुन बाटो है केही थाहा छैन मलाई। यता हो कि यता हो?
यता होला, उता यता। बहिनी यता कता हो? यता हो।
औ त्यस्तो हुन्छ भन्ने यार।
ए हिउँ परेको ए यस्तै पर्दो रहेछ यार।
के खानु? होइन, तपाईँ सक्नुहुन्छ नि, भन कि खानु।
यस्तो हुन्छ नि त, काठ राख्नुहुन्छ नि
चाखा सबै चिसो भने टालो माग दिदी, टालो दिन मिल्छ?
भिजाउनु
टालो
ए हिउँ पर्दो रहेछ है यहाँ।
च्याप्पै जमेर बसिदियो। हिजो छुपाएर राख्नुपर्ने छ।
हजुर ए यो पिपल भनेको तपाईँहरूको यहाँको ए घर सर बनाउँदाखेरि गर्ने काठ यही हो।
के यो? यहीँ हुनुहुन्छ त। पन्जा नभएर दिमाग पञ्चट यार। फेरि हावा कम छ यार, पछाडि हावा पछाडि सबै हेर्ने। चोक थियो यार, चोक तानेर गर्नु पऱ्यो है। ए बाइक स्टार्ट भएन यार। हजुर सबै यही त हो नि, यता कोराला नाकाबाट आएको कि अन्समा हेर्नु त क्यामेरा भएर।
गाडी
यस अहिले चाहिँ हामी यता बोर्डरबाट पनि अब माथि निस्क्यो होइन, बोर्डर त के भन्ने चेकपोस्टबाट। अब यहाँबाट माथि केही पनि छैन अरे भन्ने कुरा सुनिन्छ। हजुर के हो त्यो भन्सारभित्र कहाँ जान दिन्छ र तपाईँलाई? दिन्न। ए अब आज जानु के हो त, अब लास्टै बाहिरै छ कि छाप्रो नेपालीहरूको। खोइ अहिले के गर्छ है? अहिले चाहिँ हामी लगभग बिच बाटोमा चाहिँ आइसकेको छ यो कोराला नाका बोर्डरबाट चाहिँ। तर चाहिँ चिसोले हात चाहिँ पुरै रातो फुटिसकेको छ। गाह्रो भयो, गाह्रो। पन्जा ल्याउनु बिर्सेछ र यार, तनाव बनायो मेरो यार। ए राम, सम्झ्यो हो क्या त्यहाँबाट पन्जा किन्नुपर्छ भन्ने त। ए लोसन लाउनु पऱ्यो। लाएर ल्याउनु पर्ने गल्ती भयो यार।
लोसन खोजेको लोसन पनि पाइनँ, गाह्रो। अघि आएको हो नि त होइन। बहुत गाह्रो, बहुत गाह्रो, एकदम चिसो। यहाँ आएपछि पन्जा यो टुपीहरू किनिसकेपछि बल्ल बाहिर निस्किन सकेँ होइन। अब हामी ल बोर्डरको स्तम्भतिर गइन्छ, त्यसपछि बल्ल आफूलाई फोटो खिच्न चाहिँ गयो है। कता जानु पर्यो यो बाटो? बाँसुरी त्यहाँ हुन्छ सबै तातो।
यो चाइनाको भाग रहेछ सबै।
हेर्नु चाइना कति सुव्यवस्थित भएर बसेको हेर्नु न चाइना है। हाम्रो नेपालको एउटा केही पनि छैन, एउटा टेन्टमा अहिले लेटेस्ट 1-1.5 वर्ष भयो होला यो टेन्टहरू बसेको, नत्र यो पनि थिएन क्या यहाँ त।
चाइनाको बोर्डर, यो चाइनाको, यो नेपालको यो टेन्टहरू हो यो सबै।
बहुत गाह्रो। जाउन आउनु भन्छ त, ए स्तम्भतिर जाउँ, गएर फोटोसोटो खिचौँ। यो हो जुत्ताहरू त रहेछ त यार, कति पर्ने रहेछ यो जुत्ताहरू। ल यस we did it होइन। यो हेर्नु न कति भव्य संरचना छ यता। हामीहरूको संरचना भनेको यो मात्रै छ कि।
नेपालको बिल्डिङ
यहाँ त टावर टिप्दो रहेछ नि थाहा पाउनु, टावर क्यान्सलेसन भइसक्यो है।
भयो।
हो हो गाइस होइन, के कस्तो कुन तरिकाको आयो। हो गाइस, यता घुम्नु, यति चिसो हुँदो रहेछ यो ठाउँमा होइन। हो भयो, यस्तोमा यो सबै देख्न सकिन्छ समतल भागमा। देखेको छ नि गाइस होइन, झन्डा चन्द्र सूर्य। होइन हेर भन्नु यता आउनु।
चिसो साथसाथै चिसो।
चिसो असाध्यै चिसो। अब हामी यहाँबाट अब चाहिँ ब्याक टु चाहिँ अब उतै तलतिर जान्छौँ। अब हाम्रो यहाँसम्म
यहाँको बसाइ सिद्धियो।
उपर मुस्ताङको कसै चाहिँ सिद्धियो, कोराला नाकाको सिद्धियो, तर चाहिँ अद्भुत क्षण, अद्भुत
यो खाने सबै यो ल्याऊ माथि हुन्छ।
लिइसक्यो लिनु त जाउँ भयो। म यसको चाहिँ अहिले हामी चाहिँ लोमन्थाङ केरला नाकाबाट चाहिँ अब हामी घरतिर निस्किन लाग्यो होइन। अब बजारतिर र आज बागलुङसम्म पुग्ने, बागलुङ पुगेन, बाइक कहाँ राखेको मैले, उहाँ छ बाइक। ठिक छ अब let's go guys. Guys अहिले हामी कोराला नाकाबाट चाहिँ अब हामी तल लोमन्थाङतिर जाँदैछौँ र अहिलेको कन्डिसन भनेको धेरै बेटर फिल भएको छ। अहिले यी पन्जा किनियो, टोपी किन्ने हो होइन, किन्ने मिति सबै किन्यो। त्यसले गर्दा धेरै राहत मिलेको छ। यता रन्केर जानुपर्ने रहेछ। ल गाइस, लोमान्थाङको बजार है,
तल
घर
लोमन्थाङ
पेट्रोल डिजल पाइन्छ, हामीलाई चाहिँदैन। यो भयो होटल वाटिका। जो अहिले हामी चाहिँ लोमान्थाङमा चाहिँ आइसक्यो। अब हामी कोइराला बोर्डरबाट सिधै फर्केर लोमान्थाङ। अब यता सर हामी हेर्छौँ के छ कसो छ। यो बस्तीहरू सबै बाइकमा डुल्नु त होला नि, के छ र इलाका प्रशासनिक कार्यालय सबै यहीँ रहेछ त। यो प्रहरी कार्यालय पनि यहीँ रहेछ त। पैदल बस्तीहरू के भयो कता हो?
होइन
होइन
के हो कि भन्नु
यतै हो, निस्किने बाटो यतै हो क्या, कोइराला बोर्डर यता। त्यहाँ नआउला के छ नि, मान्छे भेट्यो होला नि। राज्य यही त होला नि, रोयल मुस्ताङ रिसोर्ट कहाँ त्यही रहेछ कि मेन बजारै। अब त्यहाँ गएर केही खाएर निस्किने हो कि नत्र भने अब सिधै रहनु लाग्ने हो। केही रहन्छ खाएर है, सोधौँ नि त गाउँ कता हो के हो यता त्यो।
बाटो निस्किने यो
के भन्नुभयो?
बाटोमा निस्किने
यहाँबाट जानु, त्यहाँ एउटा घर छ, त्यहाँबाट रोड ठुलो हुन्छ, यता जानु।
हजुर,
उता नजिक छ,
अनि खास बस्ती कता हो र? मेन लोमन्थाङको बजार कता हो र?
त्यही हो।
बजार त त्यहाँ तल हो
त्यही हो। अनि यहाँ पहिलाको त
दरबार,
अँ
दरबार
दरबार पनि भित्रै हो नि त।
ए
क्या नि, यहीबाट जाने कि उता?
ल जानु त, यता जानु सोध्दैछ।
फोन आएको थियो के अरे, बल्ल खाना पनि मेसो चाहिँ अब आज हिँडेको 3 दिनपछि बल्ल आज मेसो पऱ्यो यार। हेरे अहिले चाहिँ कुन ठाउँ भन्छ दाजु यसलाई? माउन्ट कैलाश भन्ने, कैलाश भन्ने ठाउँमा खाना खाँदैछौँ। ल है, खाना आइसकेपछि भेटौँ ल। पुरै बाफ्रे बाफ, त्यो बाटो जाने होइन, होइन त्यो बाटो अर्कै रहेछ माउ। के अहिले हामी जाने बाटो त्यही हो र? होइन,
ए त्यो होइन हामीले भनेको नि त्यो बाटो पनि भनेको थियो नि।
त्यो धुलो चाहिँ इनफै रहेछ। ए हुन्छ लागौँ है। धुलोले मासला ध्वस्तै बनाउँदो रहेछ अरूभन्दा नि यो ठाउँमा त। बाटो चाहिँ ध्वस्तै हो गाइस होइन। अब के भनौँ, अहिले त बोल्ने सक्ने क्षमतै छैन, धुलोले हालत खराब बनाएको छ, नाक पोलेर ध्वस्तै बनाएको है। अब हात त बिहानको चिसोले हात अझैसम्म पनि राम्रो चलेन त। लुमन के अरे अप्पर मुस्ताङ बोर्डरसम्म जाँदाखेरि चिसोले अझै राम्रो हात चलेन यार। आज चाहिँ धेरै टाढा चाहिँ होइन, यहीँ नाफ बसिन्छ, नाफ बसी त्यो रेस्ट गर्ने हो त। बाटो चाहिँ बवालै छ कि त्यो अफरोड भइकन पनि ठिक छ है, तर हावाले गर्दा हावाले आँखामा त्यो बालुवा कणहरू पारिदिएको भए डेन्जरै अप्ठ्यारो भयो कि चल्न। ल Let me guys comment section हामी कहाँ छौँ भनेर होइन। उकालोमा फ्याटाकै तान्दैन के अरे गाई, यो उकालो किन किन मयौँ भन्ने बाइकहरू ल्याए पनि ओए मासला कस्तो साइको होला यार, नम्बर प्लेट छैन केही छैन मासला।
कति
खोइ
फस्यो होला।
है क्यारे होइन को मतलब त्यो होइन नि त, तान्दैन, लास्टै लोड लिन्छ हामीहरूकोले होइन, ख्यासा खुसा छिराउने होइन नि त। टापुमै छन् क्या हो।
पोखरा त
बिहान गाह्रो हुन्छ नि मासला। उता मुस्ताङबाट के अरे मुक्तिनाथबाट कोठा खोज्दै आएको, यता जोमसोमसम्म पनि पाइएन। अब चाहिँ सिधै जे हुन्छ राति नै बेनी पुग्ने भन्ने कुराले म चाहिँ हिँडेँ। जे पऱ्यो त्यही ल। अब नआँट्ने तेलले पनि धोका दिन्छ कि जस्तो छ यार, तेलले पनि धोका देला जस्तो भयो। हेलो हेलो, बहुत गाह्रो होइन। आज सिधै कोराला नाकाबाट चाहिँ सिधै आज बेनी बजार झरियो। बस्ने ठाउँ कहीँ पनि छैन। अब कोराला नाकाबाट चाहिँ यता मुक्तिनाथ दर्शन गरेर फर्किने भन्ने कुरा थियो, सम्भव भएन। जोमसोम भयो, मारपा, मुक्तिनाथ कहीँ पनि छैन कि लेतेसम्म, यता इभन बेनीसम्म रुमहरू छैन, पुरै प्याक होइन। यहाँ चाहिँ अब मनसुन गरेर चाहिँ एउटा रुम चाहिँ पाइयो। जे जस्तो सुकै जे भने पनि आजको रात चाहिँ मिठो तरिकाले कटाउनु पाइयोस्, त्यही हो। के हुन्छ भोलिको लागि फेरि कन्टिन्यू गरौँ ल गाइज है।